हेलो, आजको भिडियोमा हामी म्याग्नेटिक फिल्ड अफ मुभिङ चार्जको Ampere circuital law and its एप्लिकेसनहरू पढ्नेछौँ। सो ढिलो नगरौँ। एम्पियर सर्किटल लको स्टेटमेन्ट र यसको एप्लिकेसनहरू हामीले 12 क्लासमा पनि पढेकै हो र बीएससी फर्स्ट इयरमा चाहिँ एउटा क्वेसन 12 क्लासको पनि आउँछ है, ठिक छ। स्टेटमेन्ट, यसको स्टेटमेन्ट के हो भन्दाखेरि the line integral of magnetic field, यो च्याप्टरबाट 8 मार्क्स क्वेसन आउन सक्छ। Line integral of magnetic field र एम्पियर सर्किटल लमा जहिले पनि एराउन्ड क्लोज्ड लुप हुन्छ। Around closed loop is equal to mu naught times the current enclosed by the path. That is line integral of magnetic field. Line integral भनेको dl हुन्छ है, लाइन इन्टिग्रल भनेको dl हुन्छ। B dot dl बराबर कति हुन्छ? Mu naught times current enclosed by the path भनेको छ, यति हुन्छ। सो एप्लिकेसन, यसको फर्स्ट एप्लिकेसन छ magnetic field due to straight line, straight current carrying conductor हो भने यसको लागि हामी फिगर बनाउने हो भने त कन्डक्टर भनेको YX conductor मान्यौँ हामीले, यसमा करेन्ट I flow हुन्छ एन्ड एराउन्ड एम्पियर सर्किटल लुपमा एउटा क्लोज्ड लुप लिने हामीले, यो चाहिँ हाम्रो क्लोज्ड लुप छ भने यसको रेडियस चाहिँ हामीले ए मान्छौँ, रेडियस ए छ, रेडियस ए, अनि एउटा स्मल एलिमेन्ट लिन्छौँ, स्मल एलिमेन्ट dl element हो है। यो पोइन्ट P point, P पोइन्टमा dl small element लिन्छौँ र म्याग्नेटिक फिल्ड चाहिँ नर्मल हुन्छ। सो dl सँग स्मल एलिमेन्टसँग कति एङ्गल बनायो म्याग्नेटिक फिल्डले भन्दाखेरि 0 बनायो र हामीले म्याग्नेटिक फिल्ड निकाल्ने हो अफ स्मल एलिमेन्टको। सो थोरै गफ लेखौँ। Let us consider long straight current carrying conductor I. Suppose P is a point at a distance A, at a distance A from conductor XY conductor, where the magnetic field due to XY conductor has to be determined. Point P पोइन्टमा निकाल्ने हो XY कन्डक्टरले, लङ स्ट्रेट कन्डक्टरले है। सो यसको लागि now applying Ampere circuital law Biot and Savart law भन्दा इजी हुन्छ है। एप्लाइङ एम्पियर्स ल ले के भन्छ त, line integral of magnetic field is equal to mu naught times current enclosed by the path. So line integral B dl cos theta dot product छ भने cos theta हुन्छ, अनि cos यसमा एंगल भनेको 0 डिग्री छ है, बराबर म्यु not times I हुन्छ। अनि यसको लिमिट कति हुन्छ भन्दाखेरि लिमिट सर्कलको लिमिट यो हाम्रो सर्कुलर पाथ हो भने सर्कुलर पाथको लिमिट कति हुन्छ? सर्कुलर पाथको लिमिट 0 देखि 2 पाई आर हुन्छ, 2 पाई आर सर्कमफेरेन्स, तर यसमा 2 पाई ए छ radius. B dl cos 0 भनेको 1 हुन्छ, बराबर म्यु not times I हुन्छ। अब बी भनेको कन्स्ट्यान्ट अनि डिएल को इन्टिग्रेसन एल हुन्छ, 0 देखि 2 पाई ए बराबर mu naught times I B, अनि upper limit minus lower limit भनेको 2 पाई ए, अनि 0 को त 0 नै हुन्छ, mu naught times I. So B अनि यो भ्याल्युलाई उता लग्ने हो भने mu naught I upon 2 pi A. So this is magnetic field due to a straight current carrying conductor. र अर्को एप्लिकेसन छ हाम्रो 2 नम्बरमा, magnetic field due to solenoid. यो चाहिँ मोस्ट रिपिटेड क्वेसन हो। यसको लागि हामी फिगर बनाउँछौँ। यसको लागि फिगर भनेपछि फिगर बनाउनु त आउँछ हामीलाई। सोलिनोइडलाई हामी यसरी डिनोट गर्छौँ। यो चाहिँ हाम्रो एक्सेसबाट करेन्ट पास हुन्छ भने यसमा त हाम्रो लागि क्लोज्ड लुप लिनुपर्छ। क्लोज्ड लुप लिने हो भने यो चाहिँ हामी क्लोज्ड लुप लिन्छौँ। यसको डाइरेक्सन यस्तो छ, अनि यो P point, यो Q point, यो R point, यो S point, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ त? यो डिस्टेन्स चाहिँ x हुन्छ, x distance छ, लेन्थ x छ। फिगर सोलिनोइड। सो यसलाई हामी थोरै गफ लेखौँ अब। Let us consider a solenoid having n turns, capital N टर्नहरू छन्, in which current is flowing. Let small n be the number Small n be the number of turns per unit length. Capital N भनेको टर्नहरू हुन् भने स्मल n भनेको चाहिँ turns per unit length. So for closed loop letter rectangular PQRS is drawn. Closed loop का लागि हामीले rectangle draw गरेका छौँ for which QR length लाई x मानेका छौँ as shown in figure. We have small n भनेको number of turns per unit length हो भने number of turns भनेको capital N upon unit length भनेको x, number of turns per unit length हुन्छ। अब यहाँबाट capital N भनेको small n into x हुन्छ। यसलाई हामी इक्वेसन 1 मान्छौँ। Also current through the loop, closed loop मा कति करेन्ट छ भनेपछि I dash भनेर लेख्छौँ हामी। कति हुन्छ त? N turns, N टर्नहरू छ इन्टु I current हुन्छ। N भनेको स्मल n x I हुन्छ। यसलाई इक्वेसन 2 मान्छौँ हामी। N को ठाउँमा n small n x लेखेका छौँ हामीले। टोटल करेन्ट भनेको हाम्रो I dash हुन्छ, I dash हुन्छ है यसमा टोटल करेन्ट भनेको। So applying Ampere's law, we have line integral of magnetic field is equal to mu naught times current in closed हो भने यसमा करेन्ट चाहिँ I dash हुन्छ। अब सबै लाइन इन्टिग्रलहरूलाई जोडिदिने, P देखि Q सम्म एउटा B dot dl plus अर्को Q देखि R सम्म B dot dl plus अर्को R देखि S सम्म B dot dl plus अर्को S देखि P सम्म, टोटल बराबर mu naught times I dash लेख्छौँ हामी। यति हुन्छ। अब सिन्स इन्टिग्रेसन लाइन इन्टिग्रेसन S देखि P सम्म B dot dl बराबर 0 हुन्छ, किनकि magnetic field outside of the solenoid is 0 हुन्छ। हामी फिगरमा हेर्छौँ, PQ भनेको सरी PS भनेको यो हुन्छ, यो त सोलिनोइड भन्दा बाहिर हुन्छ। फिगरमा हामी हेर्न सक्छौँ भने सोलिनोइडमा बाहिर छ भने यसको इन्टिग्रेसन 0 हुन्छ। र PQ ले कति एङ्गल बनाउँछ? PQ ले 90 डिग्री बनाउँछ। cos 90 भनेको पनि 0 हुन्छ, त्यही भएर यसको इन्टिग्रेसन पनि 0 हुन्छ, यसको पनि 0 हुन्छ, अनि यसले पनि 90 डिग्री बनाउँछ, यसको पनि 0 हुन्छ। यसको आउटसाइड अफ सोलिनोइड भएको कारणले 0 हुन्छ, यो दुईटा 90 डिग्री भएको कारणले 0 हुन्छ। So magnetic field is only given by QR ले मात्रै म्याग्नेटिक फिल्ड दिन्छ।
अब हामी PQ भनेको पनि 90 डिग्री हुन्छ, B dot dl cos 90 हुन्छ, cos 90 भनेको 0 हुन्छ, सो पुरै टर्म 0 हुन्छ। अर्को छ हाम्रो RS, RS पनि 90 डिग्री छ, cos 90 भनेको 0 हुन्छ र QR ले मात्रै म्याग्नेटिक फिल्ड दिन्छ। सो QR बराबर B dot dl बराबर mu naught times I dash. So S so QR को लाइन इन्टिग्रलले मात्रै म्याग्नेटिक फिल्ड दिन्छ। अब हामीले I dash भनेको कति निकालेका थियौँ सेकेन्ड इक्वेसनमा? I dash बराबर NXI निकालेका थियौँ। सो QR को लिमिट कति हुन्छ भन्दाखेरि लिमिट हुन्छ 0 देखि x लेन्थसम्म लिएका छौँ हामीले। B dot dl mu naught times I dash भनेको NXI हुन्छ, यति हुन्छ। अब B भनेको कन्स्ट्यान्ट, dl को इन्टिग्रेसन भनेको L हुन्छ, लिमिट 0 देखि x हुन्छ, म्यु not NXI हुन्छ। अब upper limit minus lower limit हो, अप्पर लिमिट भनेको x minus 0 भनेको 0 नै हुन्छ, बराबर म्यु not times NXI। अब x x cancel हुन्छ, B भनेको म्याग्नेटिक फिल्ड, B भनेको म्यु not NI हुन्छ, म्यु not NI हुन्छ। यो चाहिँ याद गर्नुपर्छ, न्युमेरिकलमा पनि आउन सक्छ। Which is the required expression for magnetic field of solenoid.
र अर्को एप्लिकेसन छ हाम्रो magnetic field due to toroid भन्ने छ। टोरोइड भनेको पनि सोलिनोइड नै हो र सोलिनोइडको जस्तै आउँछ म्याग्नेटिक फिल्ड पनि, म्यु not times NI आउँछ। अनि टोरोइड भनेको के हो भन्दाखेरि a solenoid in the form of ring, solenoid in the form of ring is toroid. सोलिनोइडलाई रिङको फर्ममा कन्भर्ट गर्ने हो भने त्यो चाहिँ टोरोइड हुन्छ। सो हामी यसको लागि फिगर बनाउँछौँ। करेन्ट I pass हुन्छ अनि यसको रेडियस चाहिँ आर हुन्छ। सो अब थोरै गफ लेखौँ, फिगरलाई डिस्क्राइब गरौँ। Let us consider a solenoid having n turns, capital N वटा turns and small n be number of turns per unit length in which current I is flowing for a closed loop of circle of radius r is drawn. यसको रेडियस चाहिँ हामीले r लिएका छौँ भने अरू सोल्युसन गर्ने तरिका सेम नै हो। र स्मल n भनेको के हो त? Number of turns per unit length हो। नम्बर अफ टर्न्स भनेको क्यापिटल एन, लेन्थ भनेको चाहिँ सर्कलको लेन्थ भनेको कति हुन्छ? सर्कमफेरेन्स हुन्छ। सर्कमफेरेन्स भनेको 2 pi r. So capital N भनेको 2 मल्टिप्लाई गरिदिने एन पाई आर हुन्छ। इक्वेसन 1 मानिदिने हो भने सो करेन्ट थ्रु क्लोज्ड लुपमा कति करेन्ट हुन्छ? I dash current हुन्छ। I dash भनेको small capital N into I हुन्छ। क्यापिटल एन भनेको 2 एन पाई आर I हुन्छ। Equation second, applying Ampere's law, line integral of magnetic field is equal to mu naught times current enclosed by the path, mu naught I dash हुन्छ। अनि B भनेको अनि यसमा B dl cos theta हुन्छ। Cos theta भनेको 0 डिग्री हुन्छ, बराबर म्यु not I dash. अब cos 0 भनेको त 1 हुन्छ। सो B भनेको कन्स्ट्यान्ट हो, बाहिर आउँछ। अनि dl को इन्टिग्रेसन कति हुन्छ? यसको लिमिट कति हुन्छ? 0 देखि, सर्कलको लिमिट 0 देखि 2 पाई r सम्म। Dl को L 0 देखि 2 पाई r बराबर म्यु not times अनि I dash भनेको हामीले निकालिसकेका छौँ, यो 2 n pi r I हुन्छ। अनि B upper limit minus lower limit 2 pi r minus 0 भनेको त 0 नै हुन्छ। Mu naught times 2 pi r NI गरिदिन्छौँ हामी। अनि 2 pi r, 2 pi r cancel, अनि बी भनेको mu naught NI, so which is magnetic field due to toroid. र हाम्रो सोलिनोइडमा पनि यति नै आएको थियो। सो मैले बनाएको भिडियोहरू युजफुल भइरहेछ भने don't forget to like, share, subscribe for more videos. Thank you for watching.